त्यो पनि अब यो त अर्काको तर्फबाट मैले कसरी भन्ने, म के भन्छु भने हामी सबैले जति पनि पाँचै खाले देशभक्तहरूले देश बचाउने विषय यी हुन् भनेर हामीले नै निर्कल गर्ने हो, कसैले हामीलाई पढाउने होइन। हामीले निर्कल गरेर देश यी आन्दोलन यी कुराहरू लागू गरेर देश बच्छ भन्ने सहमतिमा जुन आन्दोलन हुन्छ त्यसमा विदेशीहरूको चलखेलले खेलले उनीहरूको दाउपेजले हटाइएका विस्थापित गरेका राजाले पनि देश बचाउने यज्ञमा अभियानमा उनले पनि सहभागिता जनाउँछन् भने त्यो यज्ञलाई सफल पार्नेहरूले उनलाई किन बहिष्कार गर्ने? अनि यदि उनले देश बचाउने अभियानमा साथ दिन्छन् भने त अहिले त देशभक्तहरू छरिएका छन्, कमजोरै छन्। देशभक्तहरू मिलेर आए पनि अब भनौँ देशलाई यो ठाउँमा पुर्याउनेहरू बलिया छन्। त त्यसको विरोधमा लड्ने अभियानमा आन्दोलनमा ज्ञानेन्द्र शाह राजाले पनि साथ दिन्छन् भने उन तिम्रो साथ चाहिँदैन भन्ने कुरो त उठेन नि।
तपाईँले सहकार्य गर्न तयार हुनुहुन्छ।
अनि त्यस्तो भयो भने त उनले उनको साथ त लिनै पर्यो, किनभने जनतालाई जनताको बलमा परम्परागत शक्तिको पनि बल थपिन्छ भने त जनतालाई नै फाइदा हुन्छ नि त। किन एक्लो राजाले पनि परिवर्तन गर्न सक्दैन, जनताले हो, देशभक्तहरूले हो परिवर्तन गर्ने। देशभक्तहरूलाई परिवर्तन गर्ने क्रममा यदि हाम्रो परम्परागत शक्ति, राष्ट्रवादी शक्ति अहिले त्यो देशभक्तिपूर्ण आन्दोलनमा सामेल हुन्छ भने सबैले खुसी हुनुपर्छ र उनीहरूको त्यो योगदानलाई सम्मानपूर्वक सामेल गर्नुपर्छ। मैले यो भन्दैछु होइन।
जो अन्तिम प्रश्न पनि मैले राख्न चाहेँ, तपाईँहरूले कम्युनिस्ट आन्दोलन गर्दै गर्दाखेरि यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता लिएर आउँदै गर्दाखेरि धर्मनिरपेक्षता पनि एजेन्डामा थिएन भन्छन्। के हिन्दू राष्ट्रलाई तपाईँले
303औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको सन्देश पनि विश्व सामु रहेका जो नेपाल आमालाई माया गर्ने मानिसहरू छन् उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। जसले नेपाल आमाप्रति वक्र दृष्टि देखाएका छन् त्यस्ता व्यक्तिहरूलाई हामी सचेत रहनको निमित्त पनि आह्वान गर्दछौँ। र नेपाल देशले मानिआएको, नेपाली जनताले मानिआएका जो राष्ट्रिय विभूतिहरू छन् ती राष्ट्रिय विभूतिहरूको सन्दर्भमा, चाहे सीताको सन्दर्भमा होस् अथवा गौतम बुद्धको सन्दर्भमा होस्, विभिन्न समयमा अफवाह फैलाएर यस्ता किसिमका नराम्रा दिग्भ्रमित बनाउने कुराहरू बोलिरहेका छन्। म तिनीहरूलाई आजको यो 303औं राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीको सन्दर्भमा अब श्रीपाद वर्मा राधिराज पृथ्वीनारायण शाह पनि नेपालका राष्ट्रिय विभूति हुनुहुन्छ। उहाँहरूको यो शालिग अगाडि उभिएर म यो के भन्न चाहन्छु भने नेपालका राष्ट्रिय विभूतिहरूलाई नेपाल देशमा कुर्बानी गर्ने बहादुरी देखाउने ती वीर शहीदहरूलाई, ती वीर हाम्रा नेपाल आमाका सपुतहरूमाथि कुनै पनि व्यक्तिले नराम्रो किसिमका कुराहरू नबोल्नको निमित्त म खबरदारी गर्न चाहन्छु। र यी सम्पूर्ण नेपाली जनताहरूलाई यो आज 303औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको सन्दर्भमा एकताबद्ध भएर जुन अब यो नेपाल अधिराज्यभरि जहाँ जहाँ प्रदर्शन गर्नुभएको छ, म उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै र कुनै पनि बेलामा नेपाली जनता र नेपाल आमाको दुश्मनहरूले टाउको उठाउन नसकुन् भन्नको लागि यस्ता किसिमका कार्यक्रमहरू हामीले आह्वान गर्ने गरेका छौँ।
एकता दिवस जिन्दाबाद, राष्ट्रिय एकता दिवस जिन्दाबाद। पूर्व सुरक्षाकर्मी एक हो, पूर्व सुरक्षाकर्मी एक हो, पूर्व सुरक्षाकर्मी एक हो। राष्ट्रिय एकता दिवस जिन्दाबाद, राष्ट्रिय एकता दिवस जिन्दाबाद। राष्ट्रिय एकताका प्रतीक पृथ्वीनारायण शाह अमर रहुन्। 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 सम्पूर्ण पूर्व सुरक्षाकर्मी एक हो, सम्पूर्ण पूर्व सुरक्षाकर्मी एक।
303औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा पूर्व सुरक्षाकर्मी परिषद नेपालले पृथ्वीनारायणको शालिग सिंहदरबार अघिल्तिर गरेको पृथ्वीनारायण शाहप्रति श्रद्धाञ्जलीको कार्यक्रम, कृतज्ञता भावको कार्यक्रम यहाँ सम्पन्न भइरहेको छ।
तपाईँहरूको पनि दुई धार छ। एउटा धार चाहिँ के छ भने हिन्दू अधिराज्य बनाउनु पर्छ भन्ने छ भने अर्को चाहिँ हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने छ।
यो यस्तो
यो दुईटा चाहिँ किन दुई धार चाहिँ किन भयो?
thank you so much, तपाईँको एकदमै राम्रो प्रश्न। यो यस्तो छ, यहाँ दुई धार चाहिँ किन भएको भने एउटा चाहिँ कमाइ खाने भाँडो बनाएका छन् र एकतर्फले चाहिँ कमाइ खाने भाँडो बनाएको छ भने एकतर्फ चाहिँ हामी चाहिँ के छौँ त, हामी राष्ट्र र माटोको लागि, हामी राष्ट्र भनेको माटो हो। यदि हामी माटोमा मिल्न पनि तयार छौँ र माटोलाई हामी फुल बिरुवा रोप्न पनि तयार छौँ। यो दुईटा शब्दको लागि हामी कसैले कमाइ खाने भाँडो बनाउँछ भने अब उहाँहरूले बिस्तारै हस्तान्तरण गरेर गए हुन्छ, उहाँहरू आफ्नो कहाँ जाने गए हुन्छ। हामीले 10वटा एउटा मैले बुँदा बनाएको छु। हाम्रो देशमा कानुन नभएर हो मेन कुरा, सर्वप्रथम कानुन नभएर हाम्रो देशमा के हुनुपर्छ त, हाम्रो देशमा जेल हुनुहुन्न, हाम्रो देशमा फाँसीको सजाय हुनुपर्छ। यो शब्द हामीले कसैले पनि अहिलेसम्म बोल्न सकेका छैन। किन बोल्न सकेका छैन भने उनीहरू बोल्न सक्ने एउटा आवाज बुलन्द गर्न सकिरहेका छैनन्। तर अब यो देशमा जुनसुकै परिस्थिति आओस्, यदि म मर्नै परोस् न, तर म मर्न तयार छु, तर म यो शब्दलाई म स्थापित गरेरै छोड्छु। यदि हुँदैन भने हामी हरेक जनता, हरेक सामु, हरेक ठाउँमा हामी पुगेर हामी लडाइँ गरेरै अगाडि बढाउँछौँ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म चाहिँ सबैलाई सर्वप्रथम त म यस माल्यार्पण कार्यक्रममा सबैलाई शुभकामना दिन चाहन्छु र उहाँको उपदेशलाई फलो गरेर सबैजना एक ढिक्का भएर हामीसँग आइदिनुहोस् र हामीसँग हातेमालो गरिदिनुहोस् र हामी सबैजना मिलेर यो साझा फुलबारी हो, फेरि हामी फुलबारी नै बनाऊ, यसलाई काँडा नबनाऊ, यसले हामीले खोक्ने काँडा नबनाऊ, अब हामी फुलबारी नै बनाएर हामी फुलबारीमा हामी बास्ना लिएर बाँच्न तयार हौँ।
दिल्लीका मान्छेसँग गएर खुट्टा मोलेर यहाँ सत्ता चलाउने, खबरदार, कसैले चलाउने होइन। यत्रो भैँचालो आयो, यत्रो कोभिड आयो, हेर्नुहोस् नेताले मात्रै चोरेर खाएका भए त्यत्रो घरहरू कसरी बने? नेताले नि खाए, कार्यकर्ताले नि खाए, नेपालीले खायो। हिजो पञ्चायतको टाइममा जोगमेरले हल्लै हल्लाइकन जोगमेरले मात्रै चुस्यो। जोगमेर को रहेछ भने मालिक एउटै रहेछ। अहिले चुस्ने प्रचण्डले बनाउने, जोगमेर बनाउने एउटै रहेछ। होस पुऱ्याउनुहोस् तपाईँहरूले। अहिले 2500 मान्छे विदेश किन गइरहेका छन् दिनको दिन? यहाँ काम नभएर 13-14वटा सोल्टी होटल बनाउन सक्ने ज्ञानेन्द्रले त्यो पैसा देश र जनताको नलुटिया भए कसरी बन्यो होटल? कुन पैसाले बन्यो? ज्ञानेन्द्र र त्यो वीरेन्द्र र धीरेन्द्रको पैसा खै? वाहियात गर्ने यहाँ हम ठगे दिल्ली, ऊ ठगे घरका बिल्ली।
अनि कसले बनाउँछ त देश अब?
देश बनाउने तपाईँ हामीले हो, बुझ्नुभयो? तपाईँ हामीले। जापानको राजाले के भन्नुभएछ थाहा छ? जापानमा म अब राजा खान्न, तपाईँहरूले यसै गरी मान्छे हुल राखेर सभा गरेर भन्नुभएछ म राजा खान्न, तपाईँहरू खानुहोस् भन्दाखेरि होइन, राजा तपाईँले खाने, देश हामीले बनाउने भनेछन्। र अहिलेसम्म राजा चलिरहेको छ।
अनि तपाईँ त 43 सालदेखि चुनाव उठेर हारे हारे हुनुहुन्छ, तपाईँ देश कसरी बनाउनुहुन्छ?
तपाईँले हारे कि मैले हारे? होस पुऱ्याउनुहोस्, मैले हारेको छैन, मैले जितिरहेको छु। हिजो बेलुका सब कृष्ण शाहको शालिगमा रङ गर्दैछु म, बुझ्नुभयो? कसले आएर गर्यो रङ त्यहाँ? को छ यहाँ? यहाँनिर मान्छे यत्रो सैनिक आए।
त्यति भए देश बन्छ?
के अरे?
पृथ्वीनारायण शाहको शालिगमा रङ दलेपछि देश बन्छ?
यो शालिगमा चाहिँ रङ गरेको छु कि भ्यालीभरिका शालिगमा रङ गरेको छु मैले, बुझ्नु भएको छ तपाईँले? भ्यालीभरिका शालिगमा रङ गरेको छु। बालेन शाह जस्तो भद्रकालीमा 34 करोडको ठेका लिएर गरे हो र?
किन गर्नुभएको छ तपाईँले चाहिँ?
सबै गर्यो, ज्ञानेन्द्र दलाल भएर गर्यो हो।